नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समिति सभापति रामहरि खतिवडा र समिति सदस्य हृदयराम थानीबीच चर्काचर्की परेको छ। समितिको बैठकमा समितिकै सदस्य थानी बोल्दै गर्दा सभापति रामहरि खतिवडाले रोक्न खोजेपछि बनावन परेको हो। यसैगरी समितिमा उपसभामुख इन्दिरा राणा, पूर्व गृहमन्त्री रवि लामिछाने र संघीय संसदका महासचिव पदम प्रसाद पाण्डे विरुद्ध परेको उजुरीमा छलफल भएको छ। अख्तियार विधेयक उपसमितिबाट काम सम्पन्न भएर पनि अघि नबढाएको विषयमा समिति सदस्य थानीले प्रश्न उठाउँदै गर्दा सभापति खतिवडाले विषयमा हस्तक्षेप गरी विधेयक अघि बढ्ने जवाफ दिएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति भएर काम गरिसकेका थानीले सभापतिको शैलीमाथि प्रश्न उठाउँदै आफू नबोल्ने भनेर सभापतिलाई नै बोल्न आग्रह गरेका थिए। यसैगरी बैठकमा कञ्चनपुरको शुक्लाफाटमा नेपालको जमिन भारतीय पक्षले उपभोग गरेको विषयमा नेकपा एमालेका सांसद रघुजी पन्तले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। समितिमा परेका उजुरीमाथिको छलफलको सुरुवातमै सांसद पन्तले बैठकमा सहभागी भएका गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका हुन्।
सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ।
पन्तलाई जवाफ दिँदै गृहमन्त्री लेखकले नेपालको जमिनमा भारतीय नागरिकले भोगचलन गरेको विषय सरकार जानकार रहेको र उक्त विषय समाधान गर्न सरकार कूटनैतिक पहल गर्न तत्पर रहेको बताए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र हो भन्ने आधारमा जान आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 17औं वार्षिक साधारण सभामा बोल्दै अब सहकारी चाहिँदैन भन्नेहरूलाई चुनौती दिनको लागि कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो भन्ने महसुस गराउने गरी काम गर्नुपर्ने बताए।
हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ। तिनीहरूलाई च्यालेन्ज गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीबाट आफूलाई चाहिएको बेला लिन्छौँ अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ अनि त्यहीबाट आएको आर्जनबाट हामी आफ्नो आर्थिक उन्नतिलाई सुदृढ गर्छौँ। त्यसकारण हामी सहकारीमा फिजाइएको यो हल्ला मिथ्या हो भन्ने आधारमा जानु जरुरत छ।
सरकारले विभिन्न सङ्घ संस्थाहरू र सहकारीलाई अपेक्षा गरे अनुसारको सहयोग गर्न नसकेको र सबैले सरकारको मुख ताक्ने मात्र नभई आफ्नो ठाउँबाट पनि पहल गर्नुपर्ने मन्त्री अधिकारीको भनाइ छ।
देशको आर्थिक स्थिति, सरकारले विभिन्न सङ्घ संस्थाहरू अथवा सहकारीहरूलाई गर्ने सहयोगको बारेमा जति हाम्रो अपेक्षा छ, जति आवश्यकता छ, त्यो हुन सकेको अवस्था छैन। त्यसकारण हामीले अब सरकारको मुख ताक्ने मात्रै होइन, सरकारले दिन्छ अनि गर्छौँ भन्ने मात्रै होइन, हामी आफै अहिले भन्नुभयो नि, हामी आफै सबल छौँ, सबल भएका छौँ। यही कृषि सहकारी संस्था लिमिटेडले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क गरेको छ, पुरस्कृत भएको छ, समन्वय गरेको छ। त्यहाँबाट बाहिरबाट ल्याएर पनि गर्न पाउने अधिकार दिनु भयो भने अझ राम्रो हुन्छ भन्ने कुरा आए। यी सबै कुराहरूलाई हामीले सम्बोधन गर्न एकैचोटि सकिन्न, तर हाम्रो आर्थिक स्थिति, हाम्रो सम्पर्क सम्बन्ध, हामीले गर्ने व्यवहारहरू, हामीले देखाउने परिणाम, यी सबैको आधारमा अनि आकर्षणता बढ्दै जाने, यी सबै कुरोको आकर्षण बढ्दै गयो भने हाम्रा समस्याहरू हल हुँदै जान्छन्। सरकारले तीन खम्बाको एक खम्बा भनेको सहकारी हो भनेको छ, त्यसैको आधारमा सरकारले आफ्ना योजनाहरू आफूसँग भएको आर्थिक स्थितिलाई मध्यनजर गरेर योजनाहरू बनाएको हुन्छ। हो नपुग्नु होला, त्यो नपुग्लाई फेरि हामी जति सुधार गर्दै जान्छौँ, आर्थिक स्थिति जति मजबुत हुन्छ सरकारको, त्यति राज्यको, त्यति हामीले फाइदा लिँदै जाने हो। त्यसकारण सबै ठाउँबाट राष्ट्र र जनताको हितमा हुने कामहरूलाई अप्ठ्यारो नमानिकन अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। म यहाँहरूलाई यही कुरो राख्न चाहन्छु।
ऐन कानुनहरू पुरानै हुँदा पुराना कानुनहरूले अहिलेको अवस्थालाई सम्बोधन गर्न नसकेको गुनासो गरे। त्यस्तै भूमिहीन जनताहरूलाई सरकारले वास्तविक बसोबासका लागि जग्गा दिनुपर्ने पनि बताए। नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाईले आफ्नो धरना तोडेका छन्। नयाँ शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राखेर धरना दिइरहेका अध्यक्ष चापागाईले सोमबार शिक्षा मन्त्री विद्या भट्टराईको भेटपछि धरना तोडेका हुन्। शैक्षिक सुधारको माग लिएर माइतीघर मण्डलामा हप्ता दिनदेखि उभिएर धरनामा बसेका चापागाईको स्वास्थ्य अवस्था बुझ्न र संवाद गर्न शिक्षा मन्त्री विद्या भट्टराई माइतीघर मण्डला पुगेकी थिइन्। चापागाईलाई भेटेपछि मन्त्री भट्टराईले सबै मागहरू पूरा गर्ने प्रतिबद्धता जनाएकी छन्।
काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ। तपाईँले राख्नुभएका धेरै मागहरू पुरा गर्न सकिनेछन्, सरकारले पुरा गर्नेछ। मैले यो बोल्नको लागि मात्रै बोले होइन, म आउने अहिले मैले केही कुराहरू कार्यदल बनाएर सुरु गरिसकेको छु। कार्यदलले दिएको सिफारिसका आधारमा म आउने बजेट नीति कार्यक्रममा लैजान्छु। अब प्रश्न उठ्न सक्छ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, म भइनँ भने पनि म त्यो कार्यान्वयन गर्ने गरी जाने कुरा म यहाँ राख्न चाहन्छु। किन भन्दा मन्त्रीले बोलेको कुरा पनि विश्वासिलो किन हुन्न भन्दा मन्त्री कति दिन रहन्छ भन्ने कुराकै ग्यारेन्टी छैन। तर पनि म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सदस्य पनि हो। मैले गरेका कुराहरू भयो कि भएन भनेर भोलि जवाफदिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने पनि म संसदमा रहन्छु। मैले जवाफदिता माग गर्दै सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। यसकारण म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न मिलेर गर्ने हो। तपाईँले आजबाट यो धरना छोड्नुहोस्। म आएरै अनुरोध गरेको छु, समितिको सभापति पनि हुनुहुन्छ। तपाईँ एक हिसाबले भन्दा यो सुखद वातावरण पनि हो। संसदको समितिको सभापति, व्यवस्थापिका जसले ऐन बनाइरहेको छ र कार्यान्वयन गर्ने निकाय कार्यपालिका जसको सदस्य हामी दुवैजना आएर तपाईँलाई अनुरोध गरिरहेछौँ।
शैक्षिक क्षेत्र सुधारको मागसहित आन्दोलन सुरु गरेका चापागाई सातै प्रदेशमा 2-2 घण्टा उभिएर काठमाडौँ आएका थिए। काठमाडौँमा उनी उभिन थालेको सोमबार 8औं दिन हो। खुट्टा सुन्निएपछि उनी बैशाखीको सहारामा उभिएर आन्दोलनलाई निरन्तरता दिएका थिए। विद्यार्थीको छात्रवृत्ति 5000 बनाउनुपर्ने, विद्यालयमा 100 युनिट बिजुली र पानी निशुल्क गर्नुपर्ने उनको माग थियो। यसैगरी विद्यार्थी, शिक्षक र कर्मचारीसँग सम्बन्धित सार्वजनिक शिक्षा सुधारका 15 सूत्रीय माग राखेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कान्ति बाल अस्पतालमा व्यवस्थापकीय पक्ष कमजोर रहेको बताएका छन्। सोमबार कान्ति बाल अस्पतालले 63औं वार्षिक उत्सव कार्यक्रममा उनले व्यवस्थापकीय पक्षमा अनियमित त्रुटि रहेको बताएका हुन्।
यसमा मलाई लागेको व्यवस्थापकीय पक्षमा चाहिँ अलिअलि त्रुटि छ र यसलाई आवश्यक पर्ने जनशक्ति उपलब्ध छैन।
उपकरण उपलब्ध छैन, भौतिक पूर्वाधार व्यवस्थित छैन। यहाँ काम गर्नेहरूले अन्तजति सेवा सुविधा प्राप्त गर्नुभएको छैन। यी कुराहरूलाई हामीले सम्बोधन गर्न जरुरी छ। सम्बोधन गर्ने मन छ, अर्को सत्यता के हो भने राज्यको क्षमता त्यस अनुसारको छैन। त्यसैले उपलब्ध साधन स्रोतभित्र, सुविधाभित्र अधिकतम सेवा कसरी दिन सकिन्छ त्यसमा हामी सबैले सहकार्य गर्न जरुरी छ। त्यसो भनेर केही गरिँदैन भन्ने होइन, सकेसम्म पूर्वाधार विकास गर्ने, उपकरण उपलब्ध गराउने, जनशक्तिलाई पनि केही थप इन्सेन्टिभ प्रदान गर्ने हामीले कोसिस गरिरहेका छौँ र त्यसमा छलफल भइरहेको छ। यसलाई कान्तिलाई उपचारात्मक सुविधा उपलब्ध गराउने अस्पताल मात्रै होइन, उपचार गर्ने जनशक्ति उत्पादन गर्ने अस्पतालका रूपमा पनि विकसित गर्न जरुरी छ। त्यसैले हामीले न्याम्सको सेनेटबाट पास गरेका छौँ, अरू केही कुराहरू पास गर्ने प्रक्रियामा हामीले तयारी गरिरहेका छौँ। बालबच्चाको उपचारका निम्ति विशिष्टीकृत क्षमता प्राप्त गर्ने जति पनि एकाडेमिक प्रोग्रामहरू छन् ती सबै कान्तिमा चल्नुपर्छ। ती प्रोग्रामहरू चलाउन सकियो भने।
यसैगरी भौतिक पूर्वाधार उपलब्ध गराउन मन्त्रालय तयार भए पनि राज्यसँग क्षमता नभएको र उपलब्ध स्रोत साधनभित्र अधिकतम सेवा कसरी दिन सकिन्छ त्यसमा सबैले सहकार्य गर्न आवश्यक रहेको बताए। एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले एमाले केन्द्रीय कमिटी बैठकले पार्टी निर्माणमा देखिएका समस्याको समाधानका विषयमा विशेष जोड दिइरहेको बताएका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले पार्टीभित्रका कुनै किसिमका गुटबन्दीहरू पार्टीले सहनु हुन्न र कहीँ कतै गुटगत आशयको गतिविधि भयो भने निगरानीमा राख्ने कुरामा समेत पार्टीले जोड दिएको बताएका हुन्।
कमिटीको आठौँ बैठक पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हिजोदेखि प्रारम्भ भएको छ। आज दोस्रो दिन हो। आज हिजोदेखि प्रारम्भ भएको छ। आज दोस्रो दिन हो। आज अध्यक्षज्यूबाट प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नै छलफलको क्रम जारी छ। अहिलेसम्म आज झन् 56 जना साथीहरूले आफ्नो राय राख्नु भएको छ। मूलत सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड चाहिँ के अरे दिइरहनु भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक, सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन र आफ्नो इन्ट्रेस्ट पुरा गर्नका निम्ति विभिन्न स्वार्थ समूहहरू बनाएर पार्टीको नेतृत्व खास गरिकन आगामी निर्वाचनमा वडा अध्यक्ष हुने हो कि गाविस अध्यक्ष हुने हो कि प्रदेश माननीय हुने हो कि मान्य हुने हो कि सभापति हुने हो कि त्यसका चाहिँ साना साना इन्ट्रेस्ट ग्रुप बनाएर मान्छेहरूले गतिविधि गरिरहेको आभास हुन्छ। तर विचारधारात्मक र सङ्गठनात्मक रूपमा पार्टीमा कुनै गुट छैन। यस्तो चिजलाई निर्मूल गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ। त्यसको निम्ति पार्टीको वैचारिक दिशाबाट चाहिँ पार्टीलाई प्रशिक्षित गर्नुपर्छ र पार्टी स्कुलिङलाई तल जिल्लासम्म लगातार सञ्चालन गर्नुपर्छ भन्ने विषयमा विशेष जोड दिइरहेछन्। दोस्रो विषय र तेस्रो विषय चाहिँ पार्टीलाई आधारभूत तहमा बलियो बनाउन, पार्टीलाई सबली।
साथै उनले आफ्नो इच्छा पूरा गर्नका निम्ति विभिन्न स्वार्थ समूहहरू बनाएर पार्टीको नेतृत्व बिगार्न नहुने र एमाले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने बताए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
होइन, यति महँगो चामलमा पनि कति धेरै कनिका।
अनि महँगो हुँदैमा मात्र राम्रो हुन्छ र? सस्तोमै पनि त गुणस्तरीय पाइन्छ नि।
लौ, के कुरा गरे? सस्तोमा गुणस्तरीय सम्भव होला र?
आर्जु भएपछि सम्भव छ नि। कनिका रहित गुणस्तरीय आर्जुको लङ ग्रेन चामल प्रति किलो मात्र रु 130 मा पाइन्छ। यसका हरेक दानामा नेपाली माटो, नेपाली पानी, नेपाली परिश्रमको स्वाद छ।
त्यसैले आजैदेखि स्वदेशी रोजौँ, मौलिक स्वाद र स्वस्थमा रमाऊ। नेपाली किसान र नेपाल राष्ट्रलाई बलियो बनाऊ।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, परिस्थिति जस्तो सुकै किन नहोस्, जहाँ पनि रमपम छँदैछ नि। मनमा रहेका चाहना, माया देखाउने बहाना, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
होइन, यति महँगो चामलमा पनि कति धेरै कनिका।
अनि महँगो हुँदैमा मात्र राम्रो हुन्छ र? सस्तोमै पनि त गुणस्तरीय पाइन्छ नि।
लौ, के कुरा गरे? सस्तोमा गुणस्तरीय सम्भव होला र?
आर्जु भएपछि सम्भव छ नि। कनिका रहित गुणस्तरीय आर्जुको लङ ग्रेन चामल प्रति किलो मात्र रु 130 मा पाइन्छ। यसका हरेक दानामा नेपाली माटो, नेपाली पानी, नेपाली परिश्रमको स्वाद छ। त्यसैले आजैदेखि स्वदेशी रोजौँ, मौलिक स्वाद र स्वस्थमा रमाऊ। नेपाली किसान र नेपाल राष्ट्रलाई बलियो बनाऊ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बेलबारी 3 मा अवस्थित भगवती माध्यमिक विद्यालयले आफ्नो 61औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। आइतबार विद्यालयको प्राङ्गणमा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यता तथा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हेमसागर ढकालको अध्यक्षतामा आयोजना भएको थियो। कार्यक्रममा नृत्य प्रतियोगिता गराई पहिलो, दोस्रो र तेस्रो हुनेलाई पुरस्कार समेत वितरण गरिएको थियो। साथै परीक्षामा उत्कृष्ट हुने कक्षा 6 देखि 12 कक्षाका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। त्यस्तै अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुनेलाई पनि पुरस्कार वितरण गरिएको हो। विद्यालयको वार्षिक प्रतिवेदन विद्यालयका प्रधानाध्यापक नारायण आचार्यले प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले गुणस्तरीय शिक्षा दिनका निम्ति हरेक विद्यालयले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु पर्ने र त्यसमा अभिभावकहरूको समय र आर्थिक लगानी हुँदा रेखदेखका लागि ध्यान पुर्याउन विद्यालयको आवश्यक रहेको बताए। विद्यालयमा अध्यापन गराउन हुने शिक्षक शिक्षिकाहरूले आफ्नो ज्ञान सिपलाई तलमाथि नगरी निष्पक्ष ढङ्गले विद्यार्थीहरूलाई सिकाउनु पर्ने धारणा व्यक्त गरे।
ऐनले समेत व्याख्या गरेको छ सामुदायिक विद्यालय भनेर। तसर्थ समुदायको त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी पनि छ र त्यो जिम्मेवारीबाट हाम्रा नानीहरूलाई उच्च शिक्षा प्राप्त गर्नका निम्ति, गुणस्तर शिक्षा दिनका निम्ति र सबैभन्दा राम्रो शिक्षा दिनका निम्ति हरेक विद्यालयले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा अभिभावकज्यूहरूको चाहे त्यो समयको लगानी होस्, चाहे त्यो आर्थिक लगानी होस्, चाहे रेखदेख होस्, चाहे अभिभावकत्वको कुरा होस्, यी सबै कुरामा त्यत्तिकै ध्यान पुर्याउन आवश्यकता छ। त्यो सँगसँगै यस विद्यालयमा अध्यापन गर्नुहुने हाम्रा गुरुजनहरू, उहाँहरूको आफ्नो ज्ञान, आफ्नो सिपलाई कहीँ कतै पनि अलिकति पनि तलमाथि नगरिकन निष्पक्ष ढङ्गले आफ्नो ज्ञानलाई जति सक्यो धेरै पढाउनु पर्ने आवश्यकता आजको आवश्यकता हो। अहिले प्राविधिक युग भनेर हामी भनिरहेका छौँ। हाम्रो पाठ्यपुस्तक र पाठ्यक्रम 60% मात्रै त्यो शिक्षकले पढाउन सक्छ, 40% बाह्य ज्ञान र प्रविधि आफैमा टिचर हुन्छ। Technology is the itself a teacher भनिन्छ। त्यसैले टेक्नोलोजी पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले त्यसबाट पनि 40% भन्दा धेरै सिक्नुपर्ने आजको विश्वको परिस्थिति हो। तर हाम्रो देशको आर्थिक अवस्था र स्थानीय सरकारहरूको आर्थिक अवस्थाले त्यस किसिमको प्रविधि सबै विद्यालयहरूमा स्थापित गर्न नसकेको यहाँहरूलाई जगजाहेर छ।
अक्षय कोष दाताबाट सम्मानित शिक्षा प्रेमी बेलवारी 3 निवासी प्रताप कुमार थापाले विद्यालयमा अहिले पार्टीगत शिक्षकको दरबन्दी हुन थालेको छ। विद्यालयमा ल्याउनु पर्ने शिक्षक पार्टीमा आस्था राख्ने शिक्षक होइन, पढाउनु पर्ने क्षमता भएको शिक्षक ल्याउँदा मात्र सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिने बताए।
अहिले विद्यार्थीहरूको साह्रै अभाव मैले देखेको छु। सानो क्लासहरूमा विद्यार्थीहरूको कमी छ धेरै नै। कैयन विद्यालयहरूमा हामी जाँदाखेरि हामीले महसुस गर्यौँ कि यो सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको कमी हुनुको कारणहरू के हो भनेर त्यस विद्यालयका शिक्षक साथीहरूमा पनि ठुलो छलफल हुने गरेको रहेछ भन्ने मैले बुझेको छु। र त्यसो भएको हुनाले हाम्रो यस सामुदायिक विद्यालयहरूमा चाहिँ अब खास गरी विद्यार्थीहरूको उपस्थिति के गर्दाखेरि बढी हुन्छ त्यो विकल्पहरूको खोजी सबै पक्षबाट गर्न जरुरी छ। यहाँ शिक्षक साथीहरूलाई मात्रै दोष दिएर, व्यवस्थापन समितिलाई मात्रै दोष दिएर नहुने स्थिति मैले देखेको छु। यसमा सामुदायिक विद्यालयहरूमा निगरानी गर्ने तह तबकाहरू धेरै छन्। नगरपालिका सिङ्गो नगरपालिका छ, त्यसपछि शिक्षा कार्यालय छ, यसका शिक्षा विभागहरू छन्, मन्त्रालय छ। यत्रो चाहिँ च्यानल हुँदा पनि यो शिक्षा क्षेत्र, यो जुन निजी यो सरकारी विद्यालयहरू छ, यो सरकारी विद्यालयहरूको जो उन्नति प्रगति हुनुपर्ने हो त्यो उन्नति प्रगतिहरू नभएको अवस्था हामीले महसुस गरेका छौँ। र यी अप्ठ्यारा चाहिँ कुराहरूलाई सहज रूपले हामीले स्वीकार गरेर यसलाई कसरी सुधार्न सकिन्छ भनेर लाग्नुपर्ने त्यो महत्त्वपूर्ण एउटा कुरा हामीले चाहिँ ठानेका छौँ। र मलाई लाग्छ खास गरिकन यो सरकारी विद्यालयहरूको बारेमा।
कार्यक्रममा सभापति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हेमसागर ढकालले विद्यालयको वार्षिक कार्यक्रम मनाउँदा विशेष दिन भएकाले विद्यालयको प्रगति, विद्यार्थीहरूको उपलब्धि र सामूहिक सहकार्यको उत्सव भएको बताए। विद्यालयलाई अझ गुणस्तर बनाउने लक्ष्य राखेर शैक्षिक सुधार, भौतिक पूर्वाधारको निर्माण र अतिरिक्त क्रियाकलापको विकासमा विशेष ध्यान दिँदै आएको बताए।
यहाँ 61औं वार्षिक उत्सव मनाइरहँदा आज हाम्रो विद्यालयको वार्षिक उत्सवको अवसरमा यहाँहरूको उपस्थित देख्न पाउँदा अत्यन्तै हर्षित महसुस भएको छ। यो विशेष दिन हामी सबैको विद्यालयको प्रगति, विद्यार्थीहरूको उपलब्धि र सामूहिक सहकार्यको उत्सव हो भन्ने मैले महसुस गरेको छु। यस उत्सवमा उपस्थित हुनुहुने फेरि पनि सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न म चाहन्छु। हाम्रो विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदान, विद्यार्थीहरूको बौद्धिक र नैतिक विकासका लागि गरेका प्रयासहरू र प्राप्त उपलब्धिहरूका बारेमा गौरवपूर्वक चर्चा गर्न म चाहन्छु। यो सबै तपाईँहरूको निरन्तर सहयोग, समर्पित शिक्षकगणहरूको मिहिनेत र हाम्रो विद्यार्थीहरूको अथक प्रयासले मात्र सम्भव भएको हो। विद्यालयलाई अझ उन्नत बनाउने लक्ष्य राखेर हामीले शैक्षिक सुधार, गुणस्तरीय अभिवृद्धि सहपाठ्यक्रम, क्रियाकलाप र भौतिक संरचनाको विकासमा विशेष ध्यान केन्द्रित गर्दै आएका छौँ। आगामी दिनमा यहाँहरूको साथ र सुझावले यसलाई अझ नयाँ उचाइमा पुर्याउनेछ भन्ने महसुस गरेको छु। म अब हामी।
कार्यक्रमबाट कक्षा 9 का एक छात्र र कक्षा 11 का एक छात्रालाई वर्ष विद्यार्थीले सम्मान गरिएको थियो। अक्षय कोषदाता सम्मानमा प्रताप थापा र विकास नेउपानेलाई सम्मान गरिएको थियो। कार्यक्रममा नाटक समेत प्रस्तुत गरिएको थियो भने कार्यक्रम सञ्चालन भने चेतनाथ निरौलाले सञ्चालन गरिएको कार्यक्रममा विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख जीवन गर्तौला, बेलबारी वडा नम्बर 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदी, बेलबारी वडा नम्बर 2 का वडाध्यक्ष कृष्ण गुरुङ, बेलबारी शिक्षा शाखाका प्राविधिक सहायक सुशील बोहरा र नेपाली काङ्ग्रेस महासमिति सदस्य महेन्द्र सुवेदी लगायतको उपस्थिति रहेको थियो। विराटनगरमा आयोजना हुने विराट एक्सपोका आठौं संस्करण माघ 11 गतेबाट सुरु हुने भएको छ। उद्योग संगठन मोरङले आयोजना गर्ने औद्योगिक एवं व्यापारिक महोत्सव 10 दिनसम्म चल्ने जनाइएको छ। आठौं विराट एक्सपो विराटनगर स्थित डिग्री कलेजको मैदानमा आयोजना गरिनेछ। उद्योग संगठनले सोमबार पत्रकार सम्मेलन गरेर एक्सपोको तयारी थालिएको जानकारी दिए। Digital Koshi building innovation and investment नाराका साथ सञ्चालन हुने एक्सपोमा 268वटा स्टलहरू रहनेछन्। एक्सपोमा 9 पेभिलियनमा विराट बजार B2B को 12वटा, स्टार्ट अप भिजन कोशी ह्याकाथोनको 12वटा, रोजगार कोशीका लागि 12वटा, व्यावसायिक सेवा प्रदायकको 40वटा, अटोमोबाइल्सका 20वटा, औद्योगिक क्षेत्रका 75 र औद्योगिक कर्पोरेट र कृषिका 75वटा स्टल रहनेछन्। एक्सपोमा रोजगारीका लागि तालिम पनि दिइने बताइएको छ। विराट एक्सपो 2025 व्यवस्थापन समिति संयोजक भोलेश्वर दुलालले एक्सपोमा स्टार्ट अप कन्फरेन्स, रोजगारी कोशी, इनर्जी इफिसियन्सी, मेरो देश मेरो उत्पादन लगायत कार्यक्रम आयोजना गरिने बताए। एक्सपो सञ्चालनका लागि करिब 3 करोड खर्च हुने अनुमान गरिएको उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुनारले जानकारी दिए। अब आर्थिक समाचार। लामो समयदेखि सामान्य अङ्कको वृद्धि र फराकिलो रूपमा ओह्रालो लाग्दै आएको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकाङ्क सोमबार बाउन्स ब्याक भएको छ। यस दिन नेप्से 49.12 अङ्कले बढेर 2640.68 प्रतिशतको बिन्दुमा बजार बन्द भएको छ। सेन्सेटिभ इन्डेक्स 6.69, फ्लट इन्डेक्स 3.18 र सेन्सेटिभ फ्लट इन्डेक्स 2.25 अङ्कले बढेको छ भने 13वटै उपसमूहको बढेका छन्। आत्मनिर्भर लघुवित्तको सेयरमा सर्किट लागेको छ। यस्तै सुपर म्यादी हाइड्रो पावरको सेयर 9.70%, साहस ऊर्जाको 8.71% र मायाखोला हाइड्रो पावरको सेयर 8.59 अङ्कले बढेको छ। कारोबार रकम पनि बढेको छ। आइतबार 4 अर्ब 86 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा आज सोमबार 6 अर्ब 30 करोड 54 लाख रुपैयाँको 1 करोड 54 लाख 61 हजार किता सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी एसियन कप छनौटका खेल नजिकै गर्दा प्रशिक्षक नियुक्तिको तयारी अन्तिम चरणमा पुर्याएको हो। एन्फाका प्रवक्ता सुरेश शाहका अनुसार प्रशिक्षक बन्नका लागि 405 जनाको आवेदन परेको थियो। इटलीका प्रशिक्षक भिन्सेन्जो अल्बार्टो एनएससँगको करार नथप्ने निर्णय गर्दै एन्फाले नयाँ प्रशिक्षकको लागि आवेदन खुलाएको थियो। प्रशिक्षकको लागि प्रो लाइसेन्स सहित व्यावसायिक स्तरको फुटबलमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्ने शर्त थियो। त्यसपछि आवेदन दिएका 405 जना मध्येबाट एन्फाले सुरुमा 20 जनाको सर्ट लिस्ट गरेको थियो। 20 जनाबाट 10 जनाको अर्को सर्ट लिस्ट गरेपछि अहिले एन्फाले 5 जनाको सर्ट लिस्ट तयार पारेको छ। नयाँ प्रशिक्षक बन्नका लागि नेपालका पूर्व प्रशिक्षकहरू प्रदीप होमागाई, प्याट्रिक असेन्स, ज्याक स्टेफेनेन्स्की लगायतले आवेदन दिएका थिए। 5 जनाको अन्तर्वार्ता लिएपछि एन्फाले नेपालको नयाँ प्रशिक्षक नियुक्ति गर्नेछ। एएफसी एसियन कप 2027 को छनौट चरणको अन्तिम चरणमा नेपाल समूह एफमा छ। नेपालको समूहमा भियतनाम, लाओस र मलेसिया छन्, जस अन्तर्गत नेपालले मार्च 25मा होम म्याच मलेसियासँग खेल्ने तय छ। एसियन कप छनौटमा मार्चमा मलेसियासँग होम म्याच खेलेपछि नेपालले जुन 10मा लाओससँग अवे म्याच, अक्टोबर 9मा भियतनामसँग अवे म्याच, अक्टोबर 14 भियतनामसँगै होम म्याच, नोभेम्बर 18मा मलेसियासँग अवे म्याच र 2026 मार्च 31मा लाओससँग होम म्याच खेल्ने तय छ। सन् 2027मा साउदी अरबियामा हुने एसियन कपका लागि समूह विजेता मात्र छनौट हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
हमासले गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धकहरूलाई रिहा गर्न सहमत भएको छ। हमासका एक वरिष्ठ अधिकारीले बीबीसीसँग 34 बन्धकहरूको सूची साझा गरेका छन्। यो सँगै इजरायलसँगको सम्भावित सम्झौता अनुसार पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न सहमत भएको अधिकारीले बताए। सूचीमा रहेका नामहरूमा 10 जना महिला र 50देखि 85 वर्षका 11 जना बन्धकहरू छन्, जसमा केही युवा पुरुषहरू पनि छन्, जसलाई हमासले इजरायली हवाई आक्रमणमा मारिएको दावी गरेको थियो। हमासले सूचीमा रहेका धेरै बन्धकहरू बिरामी रहेको बताएको छ। यद्यपि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले हमासले बन्धकहरूको सूची अझै उपलब्ध नगरेको बताएको छ। यसअघि इजरायलले कतारमा युद्धविराम र बन्धक रिहाई सम्झौतामा पुनः वार्ता सुरु भएको बताएको थियो। इजरायलले गाजापट्टीमा आक्रमण बढाएका बेला फेरि युद्धविरामको विषयमा वार्ता सुरु गर्ने घोषणा गरेको हो। आइतबार गाजामा कार्यरत स्वास्थ्य एजेन्सीले विगत 24 घण्टामा भएको आक्रमणमा 88 जनाको मृत्यु भएको बताएको छ। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।